एभ्रिवान, हिजोको मार्केट हेर्दाखेरि चाहिँ 16 अङ्कले मार्केट बढेको थियो र 449 अर्बको चाहिँ टर्नओभर आएको देख्न सकिन्छ र हिजो अस्तिको भन्दा एभरेज टर्नओभर भन्दा चाहिँ अलिकति टर्नओभर बढेको देख्न सकिन्छ र मार्केटको अबको मुभ चाहिँ अलिकति माथिसम्म बढ्न सक्ने जस्तो देख्न सकिन्छ। यहाँबाट यता यो लेभलसम्म चाहिँ मार्केट बढेर जुन अहिले मार्केट बढ्नुको कारण भनेको चाहिँ जुन बजेट भाषण आइरहेको छ, बजेटको कारणले गर्दा चाहिँ अलिकति मार्केट बढिरहेको जस्तो देख्न पनि सकिन्छ। र मार्केट बजेट आइसकेपछि चाहिँ मार्केट अलिकति फेरि घट्न सक्ने जस्तो पनि देख्न सकिन्छ अथवा यही एरियामा चाहिँ साइडवेज हुन सक्ने पनि देख्न सकिन्छ। भने अहिले चाहिँ धेरै स्टकहरू चाहिँ कुनै कुनै स्टकहरू चाहिँ एकदमै धेरै बढिसकेका छन्, जुन जेएनजी स्टकहरू, त्यो धेरै बढेको स्टकहरूमा चाहिँ इन्ट्री नगर्नु होला र बढ्न बाँकी रहेका जेएनजी स्टकहरूमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ, किनभने अलिकति बजेटपछि चाहिँ मार्केट थोरै घट्न पनि सक्छ र अलिकति रिस्क पनि हुनसक्छ। अहिलेको टाइममा मार्केट घट्नुपर्ने चाहिँ कुनै पनि कारण त छैन, त्यही पनि कुनै पनि नेगेटिभ न्युजहरूले गर्दा चाहिँ मार्केटले धेरै इम्प्याक्ट चाहिँ पार्न सक्छ र त्यसैले स्क्रिप्टहरू चाहिँ वाच लिस्टमा राख्दै गर्न सक्नुहुनेछ अहिलेदेखि नै। अहिलेको टाइममा चाहिँ बजारसँग खासै डराउनु पर्ने अवस्था पनि देखिँदैन, किनभने बजारको लागि चाहिँ अलिकति राम्रै पोलिसीहरू चाहिँ आउने कुरा छ। त्यसैले मार्केट चाहिँ अल टाइम हाईतिरै जान सक्छ योपालि। अहिलेको टाइममा चाहिँ मार्केटमा एकदमै राम्रो नीति नियम पोलिसीहरू आउने हल्ला बजारमा एकदमै धेरै हल्ला रहेको छ र त्यही हल्ला अनुसार चाहिँ प्लेयर अपरेटरहरूले चाहिँ त्यही अनुसार मार्केट चाहिँ मुभ गराउने छन् र तपाईँहरूले चाहिँ अपरेटरको चाल चाहिँ अलिकति बुझ्न जरुरी छ। कुनै पनि राम्रो न्युज आयो भन्दैमा चाहिँ त्यो दिन बाई गर्ने होइन कि त्यो दिन वाच गर्ने अथवा प्रफिट भएको स्टकहरू चाहिँ सेल गर्नुपर्ने अवस्थाहरू रहेको छ, जुन अहिलेको टाइममा अपरेटरले यसै गरी चलाइरहेको छन्। र अबको जुन बजेट आउँदासम्म चाहिँ मार्केट बढ्ने र बजेट आएपछि फेरि अलिकति मार्केट घट्न सक्ने जस्तो देख्न सकिन्छ। त्यही भएर आफ्नो स्टकहरू चाहिँ राम्रोसँग वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ र धेरै माथि पुगेको स्टकहरूमा चाहिँ इन्ट्री नगर्नु होला। साथै अहिले चाहिँ चेन्ज स्टकहरू चाहिँ एकदमै धेरै बढेको देख्न सकिन्छ। क्रेस्ट चाहिँ अस्ति 14%ले चाहिँ सर्किट लागेको थियो भने माबेलमा पनि एकदमै राम्रो मुभ आएको देख्न सकिन्छ र बुङ्गलमा पनि बुङ्गल हाइड्रो चाहिँ एकदमै धेरै बढेको देख्न सकिन्छ, जुन यो लेभलबाट बढेको थियो भने 43%ले चाहिँ बढिसकेको देख्न सकिन्छ बुङ्गल हाइड्रो। र यसमा चाहिँ अब इन्ट्री गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति धेरै नै रिस्क देख्न सकिन्छ, आफ्नो रिस्क पनि हेर्नु होला स्टकमा चाहिँ। र एकेजेसीमा पनि एकदमै बढेको देख्न सकिन्छ र अझै पनि बढ्न सक्ने सेन्टिमेन्ट बनेको छ। एकेजेसीएलले चाहिँ अझै यो 444लाई चाहिँ ब्रेक गरेर अलिकति माथिसम्म जान सक्ने पनि देख्न सकिन्छ भने अलिकति स्टकमा रिस्क पनि अलिकति धेरै नै छ यो स्टकमा। र सुपर खुदी हाइड्रो पावरमा चाहिँ इन्ट्री गर्न सकिन्छ अहिलेको टाइममा, किनभने अहिले जुन जेन स्टक बढेर चाहिँ अलिकति घटेर थोरै साइडवेज बनेको छ र अलिकति बाइङ पनि आएको छ र भोल्युम पनि राम्रै आएको देख्न सकिन्छ भने यो स्टकमा चाहिँ इन्ट्री गर्न सकिन्छ र टार्गेट चाहिँ 1100-1200सम्म चाहिँ टार्गेट राख्न सकिन्छ यो स्टकमा। साथै झापा इनर्जीमा चाहिँ अलिकति एकदमै धेरै भोलाटाइल स्टक रहेकोले इन्ट्री चाहिँ सकेसम्म नगर्दै राम्रो होला। र विकास हाइड्रो पावरमा नै राम्रो इन्ट्रीको सेटअप बनेको छ भने न्युज पनि विकास हाइड्रो पावरको एकदमै राम्रो आइरहेको छ र इन्ट्री पनि गर्न सक्नुहुन्छ स्टकमा। र दरम खोलामा पनि एकदमै राम्रो बाइङ सेटअप बनेको छ भने यसमा पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ स्टकलाई। र अर्को IHL Inguwa hydro power limited, यो हाइड्रो पावरको नि बाइङ सेटअप चाहिँ एकदमै राम्रो बनेको देख्न सक्नुहुन्छ तपाईँहरूले, जुन यो लेभलमा आएर कन्सोलिडेट गर्यो, त्यसपछि आएर ब्रेक गर्यो र फेरि साइडवेज बसेर फेरि ग्रिन क्यान्डल बनेको छ। टर्नओभर पनि एकदमै राम्रो देख्न सकिन्छ यो क्यान्डलमा भने र आरएसआई पनि एकदमै बुलिस मोमेन्टमा देख्न सकिन्छ र यो स्टकमा चाहिँ इन्ट्री गर्न सक्नुहुनेछ। र सानवी इनर्जीमा पनि राम्रै बाइङ सेटअप देख्न सकिन्छ भने आफ्नो रिस्क हेरेर चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ तपाईँहरूले। हिजोको मार्केटमा 58% बाइङ देखिएको थियो भने 41%को चाहिँ सेलिङ देखिएको थियो। र टप बाइङमा चाहिँ एकेजेसिएल 7,53,767 किता बाइङ भएको थियो भने 1,41,256 किता चाहिँ सेलिङ रहेको छ। र रिदीमा 3,61,602 किता बाइङ रहेको छ भने 2,05,691 किता चाहिँ सेलिङ रहेको छ। एनएचपिसीमा 2,51,291 किता चाहिँ बाइङ रहेको छ भने 1,60,321 किता चाहिँ सेलिङ रहेको छ। एसएचएलमा 1,85,000 किता चाहिँ बाइङमा छ भने 54,000 किता चाहिँ सेलिङमा रहेको छ। टिएचपिसीमा 1,08,481 किता चाहिँ बाइङ रहेको छ भने 78,868 किता चाहिँ सेलिङमा रहेको छ। र बुङ्गल हाइड्रो पावरमा 79,803 किताको चाहिँ बाइङ रहेको छ भने 19,882 किताको चाहिँ सेलिङ रहेको छ। र साहसमा चाहिँ 74,442 किता चाहिँ बाइङ रहेको छ भने 31,100 किता चाहिँ सेलिङ रहेको छ भने एनजिपिएलमा 59,369 किता बाइङ रहेको छ भने 30,369 किता चाहिँ सेलिङ रहेको छ। जुन पुरानै स्टकहरूमा चाहिँ बाइङ क्वान्टिटी चाहिँ पुरानै स्टकहरूमा धेरै देखिएको छ भने अलिकति मोमेन्टम र बढ्न सक्ने चाहिँ अहिले जेनजी स्टकहरूमा चाहिँ बढ्न सक्ने चान्स चाहिँ एकदमै धेरै देख्न सकिन्छ भने तपाईँहरूले चाहिँ अब बजारमा खासै डराउनु पर्ने स्थिति छैन। बजार बजेट भाषणसम्म चाहिँ बढ्ने देखिन्छ भने त्यसपछि फेरि थोरै घटेर साइडवेज भएर फेरि पनि बढ्न सक्ने र अल टाइम हाईतिरै जाने जस्तो बजारको मोमेन्टले देखाइरहेको छ। बजारमा राम्रै पोलिसीहरू आउन सक्छ र कुनै पनि नेगेटिभ न्युजहरूले चाहिँ बजारलाई इम्प्याक्ट पारेर चाहिँ झार्न सक्छ। त्यसमा चाहिँ न्युजहरू एकदमै राम्रोसँग हेर्नुहोला र कुनै पनि स्टकको चाहिँ एनालाइसिस गर्नु परेमा कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।